गाइस, सबैजनालाई स्वागत छ मेरो नर्ड जेस्पर युट्युब च्यानलमा। सो आजको यो भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन जाँदैछ। सो म आएको छु नेपालगञ्ज कोहलपुर, जहाँ चाहिँ मामाको घर पूजा छ र आज हामी घर पूजा कसरी गर्छौँ र कस्तो कस्तो रमाइलो हुन्छ त्यो सबै म हजुरहरूलाई देखाउने छु र हजुरलाई अहिले ब्याकवर्ड फुटेज देखाउँछु। हेर्नु हेर्नु साथीहरू, अहिले यस्तो छ अवस्था यतातिरको। यो भयो फ्ल्याट, हेर्न सक्नुहुन्छ, सामानहरू यसो लथालिङ्ग छन्। अब भोलि चाहिँ पूजा हो, आज चाहिँ 12 गते। हेर्नुहोस् साथीहरू, अब चाहिँ भित्र के कस्तो रमाइलो भइरहेछ हेर्नु होला। माइजूहरू यहाँ हुनुहुन्छ, हेर्नुहोस् साथीहरू, सबैजना आफ्नै सेलिब्रेट गरिरहेका छन्। र हाम्री ठुली मम्मी हेर्नुहोस् रोटी पकाइरहनु भएको छ, फिनी रोटी। उहाँको यो रोटी एकदमै खतरनाक रोटी हुन्छ, उहाँले खतरा तरिकाले बनाइराख्नु भएको छ। वा, यस्तो रोटी त खै कुनै जुनी हाल्न सकिन्न हो के हो। हेर्नुहोस् त साथीहरू, वा कस्तो राम्रो रोटी हो। ठुली मम्मी तपाईँ त खतरनाक रोटी बनाउनु हुँदो रहेछ, हेर्नुहोस् त। कस्तो बनाइराख्नु भएको छ ठुली मम्मी, कस्तो अनुभव भइरहेछ?
रोटी त बिग्रिसक्यो हौ।
हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ हाम्रो ठुली मम्मी को को हुनुहुन्छ। यहाँ रोटी फिनी रोटीको रोटी बनाउनलाई चाहिँ पिठो मुछिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। वा आफ्नै छ। यहाँ हाम्रो साइला मामा हेर्नुहोस्, यहाँ आफ्नै हाम्रो बुवा हजुरबुवाहरू खाना खाइराख्नु भएको छ, हेर्नुहोस् आफ्नै खतरनाक तरिकाले। वा रमाइलो भइरहेछ साथीहरू, हेर्नुहोस् हामीले बुढी ठुली मम्मी हुनुहुन्छ, मैले चाहिँ हजुरआमा भन्नुपर्छ। हेर्नुहोस् यहाँ गफ गरिराख्नु भएको छ र यहाँ फुल बनाउने कार्यक्रम चलिरहेको छ र लगभग बेलुकाको टाइम भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। वाउ सबैजना यहाँ चाहिँ बेलुकाको डिनर भइरहेको छ हाम्रो बुवा बाजे जे भने पनि हजुरबुवाहरूको बिचमा। र यहाँ चाहिँ सानोतिनो गफ चलिरहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो बुवा बाजे सबै यहीँ हुनुहुन्छ। अब चाहिँ उज्यालो भइसक्यो साथीहरू। आज चाहिँ पूजाको लागि सामग्रीहरू जुटाइराख्नु भएको छ उहाँ बुवाहरूले। खै यो बनाना ट्रीको चाहिँ, बनाना ट्री भन्छु, यो केराको यो रुख नै काटेर ल्याउनु भएको छ र हामीले रुखहरू इकट्ठा गरिसक्यौँ, हेर्न सक्नुहुन्छ। सबैजनाले मेहनत गरेका छन् पूजाको लागि एकदमै। र हाम्रो मामा आइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। र लगभग हाम्रो बाहुन मामाजी पनि आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। भित्र चाहिँ हामीले यस्तो खतरनाक चिज बनाइसक्यौँ र खतरा भइरहेको छ। वा आजको यो पूजा चाहिँ खतरनाक पूजा हुन जाँदैछ भन्ने चाहिँ आशा छ है। लगभग हामीले खतरा सजाइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हो घर पूजा भनेको, यस्तो हुनुपर्छ पूजा। वाह साथीहरू, यस्तै पूजा गर्नुहोला आउने भविष्यमा यदि हजुरहरूले घर हालिराख्नु भएको छ भने। हेर्न सक्नुहुन्छ बाहिरको इन्भाइरोमेन्ट यस्तो छ, टेबलमा खाना साना दिनलाई सबै तयारी भइसकेको छ। र यतातिर हाम्रो क्याटरिङको मान्छेहरू पनि आइसक्नु भएको छ र यहाँ आलु कटिङ के के चलिरहेको छ हेर्न सक्नुहुन्छ। सबै तरकारी सरकारी सबै रेडी छ, अब पकाउनलाई मात्रै हो। यहाँ दाइहरूले पखाल्नुहुन्छ एकछिनपछि। यो हेर्नु पनिर, वा पनिर पनि छ, सबै छ। खतरा खाना हुन्छ जस्तो लागिरहेछ आज। र यहाँ खिर पाकिरहेछ साथीहरू। र भित्र पूजाको कार्यक्रम सुरु भइसकेको रहेछ र यहाँ हाम्रो मामाहरू बसिसक्नु भएको छ, मामा, माइजू, हजुरआमा, हजुरबुवा सबैजना। र यहाँ पूजा भर्खरै सुरु भएको छ र अब एकछिनमा पूजा पनि खतरनाक पूजा हुन्छ भन्ने आशा गरेको छु।
शिवलिङ्ग खै हाम्रो शिवलिङ्ग त्यहाँ छ, त्यहाँ राखिहाल्छ। ल धुपबत्ती गरौँ ल। ल धुपबत्ती गरौँ, अगरबत्ती र बत्ती सल्काएर चाहिँ
अब के गर्ने?
चामलमा राखिने हुन्छ।
तैँले शङ्ख घन्टी हान्ने होला पूजा गर्नु त्यो तैँले के पूजा गरे?
अघि नै बनाइसकेको। र हाम्रो पाहुनाहरू पनि आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। सबैजना यहाँ क्याटरिङको मान्छेहरूले खाना लगभग रेडी बनाइसक्नु भएको छ। र अब दृश्य हेर्नुहोस्।
भैरवाय नमः। उत्तरमा भीषण भैरवाय नमः। ईशान्यमा संहार भैरवाय नमः। फेरि पूर्वपट्टि त्यही ताउलीको बिचमा हो है, ताउलीको वरिपरि त्यहीँ भित्र। ओम पूर्वे भवाय नमः, दक्षिणे पशुपतये नमः, पश्चिमे रुद्राय नमः, उत्तरे भीमाय नमः, आग्नेयं ओम सर्वाय नमः, नैऋत्यं ओम ईशानाय नमः, वायव्यं ओम उग्राय नमः, ईशान्यमयं ओम महते नमः।
बरु हाम्रो नानीलाई खोजेर यता ल्याइदिनु त। स्याङ नानी बहिनी नानी
ओम पूर्वे पूर्वपट्टि ओम अनन्ताय नमः, आग्नेय ओम वासुक्यै नमः, दक्षिणे ओम तक्षकाय नमः, नैऋत्यं ओम कुलिशाय नमः, पश्चिमे ओम कर्कोटकाय नमः, वायव्यं ओम शङ्खपालाय नमः, उत्तरे ओम कम्बलाय नमः, ईशान्यां ओम अश्वतराय नमः।
नानी यो प्रसाद अलिअलि यो उ गरेर त्यो ठिक्क बनाइदिएन, अलिक भान्सा बचाउनु दिँदैन, बिहाको भान्सा
पूर्व र ईशानको बीचमा ओम सोमाय नमः, पूर्व आग्नेय मध्ये ओम चन्द्रमौलिने नमः, आग्नेय दक्षिण मध्ये ओम चन्द्रमसे नमः, दक्षिण मध्ये ओम महेश्वराय नमः, उत्तर ईशान मध्ये ओम सोमपालये नमः।
तपाईँ बिचमा आइकन बनाउनु एकपल्ट रोटी बनाइदिनु।
जलले सेचन गरौँ।
एउटालाई यहाँ पठाउने गाने
जलले ओम समुद्र
हजुर।
एउटा यहाँतिर यो पूजा विनियोग छ नि, त्यहीँबाट आउनुपर्छ के हो,
सेतु त्यहीँनिर यहीँनिरबाट लिए पनि हुन्छ।
त्यहीँबाट गर्दा पनि जल लिएर विनियोग
जल लिएर समाउने हुनाले तपाईँहरू त्यहाँ पूजा गर्नु है।
ओम अग्नये साई धमग्नये नम पुरुषनी बापे सोमाय देवता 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 विनियोग भैव छोड्दिन, भैव छोड्दिन, भैव छोड्ने विनियोग सोमाय स्वाहा सोमाय सोमाय स्वाहा सोमाय सोमाय स्वाहा
ओम नैऋत्य पश्य ओम वृषभध्वजाय नमः, पश्चिम वायव्य मध्ये ओम शङ्खधराय नमः, वायव्यमा वायव्य उत्तर मध्ये महेश्वराय नमः, उत्तर ईशान मध्ये ओम सुखपालये नमः। समुद्र सेतु जलले सेचन गरिदेऊ त। ए जलले सेचन गरौँ, जल छर्किदिउँ, कुशका टुक्राले जल सेचन गरौँ। ओम समुद्र सेतु अवकयाग्ने परियेयामसि पावको अस्मत्
विनियोग छोडिदिनु। ओम स्वाहा अग्नये सहित मोक्षनी
जल लिएर यसरी आफ्नो प्राण प्रतिष्ठा गरौँ, हृदयमा छौँ, जल ल्याउँ यसरी। ओम अस्य प्राण प्रतिष्ठा।
सप्ताह समिधः कृताः देवादेके मदन्मानावधन्नपूर्वकं पशुम्म जे जन्येन जे जगेन जे जन्यमय तन्त देवातानि धर्माणि प्रथमन्यासन्न देहनागं महिमानः सतन्ता पूर्वक्षत्र पूर्वे साध्याः सन्ति देवाः शिरशीर्षादिभ्यः संवृतः पृथिव्यैरसा च विश्वकर्मणः सममतदाग्रे दश तथा वेदाहमेतं पुरुषं महन्तमादितिपदतमसः प्रस्तातमेव किञ्चित्।
साथीहरू लगभग पूजा सकिसकेको छ, तर यो तल किन यस्तो हल्ला आइरहेछ कि खतरै हुन लागेछ कि यो नाचगान। र साथीहरू हेरौँ है, वाउ यहाँ आमा समूहको नाच चलिरहेको छ। वाउ हेर्नुहोस् साथीहरू।
केही दुई बहिनीले त्यो
एकदम आज ह्याप्पी खुसी, एकदम खुसी छु है म।
सो फाइनली हाम्रो जुन यो कोलपुरको पूजा थियो, घर पूजा, हाम्रो साइलो मामाले जुन एरेन्ज गर्नुभएको थियो, यो चाहिँ लगभग सकिसक्यो होइन। र मान्छेहरू आइरहेका छन् र हामी रमाइलो गरिरहेका छौँ। र हजुरहरूलाई भिडियो चाहिँ मन परेकै होला। सो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र नर्ड ज्यास्परालाई चाहिँ नभुल्नु होला। आउने दिनहरूमा हजुरहरूलाई म यस्तै रमाइला खालका भिडियोहरू पठाउनेछु र राम्रा खालका कन्टेन्टहरू हाल्नेछु। र मलाई हजुरहरूसँग एउटा उम्मिद मात्रै छ कि भिडियो चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु, मलाई सपोर्ट गरिदिनु र कस्तो खालको भिडियो हजुरहरूलाई मनपर्छ त्यो चाहिँ मलाई कमेन्ट गर्नुहोला, म हजुरहरूलाई रिप्लाई गर्नेछु। र जस्तो खालको भिडियो पनि म बनाउन सक्छु भन्ने मेरो भित्र एउटा आँट छ। र यति नै। र अब केही समयपछि यस्तै पूजा, यस्तो बिहे सिहे हुन्छ होला, त्यो बेलामा पनि म हजुरहरूलाई यस्तै राम्रो खालको भिडियो हाल्नेछु। र भिडियोलाई चाहिँ नबिर्सिनु होला है। ल गाइस, बाई बाई।